तिम्रै गाउला गाना माया, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा, सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाऊ म तिमीसँग। हो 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 म तिमीसँग। हो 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 म तिमीसँग।
रेशमा।
हजुर सर।
गीत सुनाउनु भयो, तर गीत चाहिँ सरर सुन्दाखेरि राम्रो सुनाउनु भयो है।
हजुर।
राम्रो सुनाउनु भयो, तर तपाईँको पनि समस्या चाहिँ हाई जाने बित्तिकै स्वर चाहिँ किक गर्छ है। तपाईँको पनि तल तल मात्रै, त्यो माथि लानको लागि चाहिँ प्र्याक्टिस गर्नै पर्छ है।
हजुर।
किन नेचुरल स्वर भएको मान्छेले अलिकति प्रयास चाहिँ गर्नुपर्छ।
हुन्छ। हजुर।
अब जसले पनि सङ्गीत सिक्ने सङ्गीत सिक्ने मात्रै भन्छन् गुरुहरूले, कसरी सिक्ने भन्ने कुरा चाहिँ अब सम्बन्धित गुरुसँग भेटेर कुरा गर्नुपर्छ है। स्कुलमा हुनुहुन्छ गुरुहरू होला होइन।
हजुर हजुर।
अब जस्तो बिचबिचमा स्वर फाट्छ, बहिनीको अर्को समस्या त्यो चाहिँ गाउँदा गाउँदै यस्तो गरेर फाटिहाल्छ स्वर क्या।
हुन्छ। हजुर।
त्यो समस्याबाट बच्नको लागि चाहिँ अब कडा अमिलो बयममा हालेको अचारहरू नखाने, सबैको लागि है, कलाकार सबै भाइ बहिनीहरूको लागि हो।
हजुर।
अमिलो कडा अमिलो नखाने, जोडले फलाना भनेर चिच्याएर नबोल्ने, गीत गाउँछु भन्नेले है नगर्ने।
हजुर। हजुर।
अनि के अरे खानपिनलाई पनि धेरै कडा पिरोहरू नखाने है, त्यसरी गर्ने।
हुन्छ। हजुर।
अब हो हो भन्दाखेरि त्यो लास्टमा आएपछि फ्ल्याट हुने क्या, एउटा प्रब्लम हुन्छ। त्यो प्रब्लम भनेको नि सुर नपक्रिएको हो कि, यसलाई चाहिँ प्रयास गर्नुपर्छ। तर जेसुकै भए पनि सुन्दा चाहिँ कर्णप्रिय हिसाबले नै गाउनुभयो गीत है।
हुन्छ, thank you sir. हुन्छ।
अब हेर्नु रिजल्ट भनेको अन्तिममा।
हुन्छ।
Okay okay, thank you.